नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, यति बेला राजधानी काठमाडौँ असुरक्षित बन्दैछ, विशेष गरी उपत्यका असुरक्षित बन्दैछ। अवैध असुली गर्ने गिरोह, आपराधिक समूहसँग आबद्ध विभिन्न खालका गिरोहहरू र सँगसँगै विभिन्न आपराधिक गतिविधिको ट्रान्जिट पोइन्ट यति बेला उपत्यका बनेको छ। केही समयको अन्तरालपछि फेरि अर्को दर्दनाक घटना घट्यो अस्ति। त्यो घटनाले अहिले फेरि सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न उठाइदिएको छ। के साँच्चीकै उच्च तहका व्यक्ति असुरक्षित छन् यो देशमा भने सामान्य नागरिक कसरी सुरक्षित भएर बस्ने? यो आम जनताको प्रश्न र चिन्ता देखिएको छ यति बेला। वास्तवमा प्रहरी संगठनले जसरी सुरक्षा व्यवस्था दिनुपर्ने हो त्यो दिएको छ अथवा सरकारको संयन्त्रमै कुनै कमजोरी छ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ 29 वर्षसम्म प्रहरीमा आबद्ध रहेर आफ्नो काम, कर्तव्य र अधिकारलाई अगाडि बढाउनु भएका पूर्व डिअाजी, जो अपराध महाशाखा हनुमान ढोकामा एक वर्ष इन्चार्ज भएर पनि बस्नुभयो। वास्तवमा काठमाडौँ उपत्यकाको सुरक्षा कस्तो हो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। पूर्व डिअाजी केशब अधिकारी यति बेला मसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
घटना थाहा पाउनुभयो,
थाहा पाएँ मैले।
यस्ता श्रृङ्खलाबद्ध घटना, त्यो पनि राजधानी जस्तो ठाउँमा, सुरक्षा संवेदनशील नभएर हो, कमजोरी कहाँ देख्नुहुन्छ
अस्ति मात्रै दिउँसो निर्माण व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष, महासङ्घका केन्द्रीय अध्यक्षको हत्या भयो, दुखद हत्या भयो। सबैभन्दा पहिला त उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस्ता घटनाहरू अस्ति मात्रै भएका होइनन्। घटनाको श्रृङ्खलाको यो अर्को एउटा दृष्टान्त हो, विगतमा पनि भएका हुन्। प्रहरीको लापरवाही भन्ने कुरा धेरै सतहमा आएका छन्। मिडियामा आएको छ, नागरिक समाजले बोलेको छ, व्यवसायीहरूले बोलेका छन्। त्यो स्तरको लापरवाही छ जस्तो मलाई लाग्दैन।
प्रहरीभित्र?
प्रहरीभित्र त्यो स्तरको लापरवाही छ जस्तो मलाई लाग्दैन। तर यसका केही खामीहरू पनि छन्।
के हो त्यो खामी?
यहाँले सोध्दै जानुभयो भने म डेलिभर गरौँला। सबैभन्दा पहिला त म के भन्छु भने प्रहरी सङ्गठनको एजेन्डालाई शान्ति सुरक्षा राख्ने सन्दर्भमा प्रहरीले अगाडि सार्ने एजेन्डाहरूलाई सुनवाई नहुँदै फैसलाको बिचरो नियति अँगाल्नुपर्ने बाध्यतामा प्रहरी सङ्गठनलाई हुर्काइयो। प्रहरीले अगाडि सारेका योजनाहरूमा एक्लो प्रहरीले मात्र शान्ति सुरक्षाको साझा मुद्दा हो, मुद्दा म भन्दिनँ, साझा मुद्दा हो, सम्बोधन गर्न एक्लैले प्रयास गर्छ तर 100% दिन चाहिँ नि सक्दैन। सबै क्षेत्रको चाहिँ नि सहयोग आवश्यक चाहिँ नि हुन्छ।
तपाईँले भने जस्तो जुन योजना बनाउँछ प्रहरीले, शान्ति सुरक्षाका लागि योजना बनाउँछ, म यही घटनामै केन्द्रित हुन चाहे। शान्ति सुरक्षा विशेष गरी यो चाडबाडको बेलामा अलिक विशेष रूपमा उपत्यकामा त्यो खालको सेक्युरिटी अलिक टाइट हुन्छ, तर त्यो सेक्युरिटी टाइट भएको बेलामा पनि यो चुनौती, कमजोरी कहाँनिर हो त्यसो भए?
तपाईँको कस्तो छ भने 100% सुरक्षा भन्ने कुरा कहीँ पनि हुँदैन, हैन? विश्वका सम्भ्रान्त मुलुकहरू, विकसित मुलुकहरू जहाँ चाहिँ नि आइटीले सुसज्जित छन्, त्यहाँका सेक्युरिटी फोर्सेसहरू, ती देशहरूमा पनि घटना भएकै छन्। अब हाम्रो जनशक्ति कम भएको, स्रोत साधनको अभाव खड्किएको सङ्गठनभित्र हामीले 100% सेक्युरिटीको अपेक्षा जुन समाजले गरिरहेछ उहाँहरूले गर्ने नै हो, तर प्रहरीले चाहिँ नि त्यो स्तरको सेक्युरिटी दिन चाहँदा चाहँदै पनि गर्न नसकिरहेको चाहिँ अवस्था छ। यसका विभिन्न कारणहरू छन्।
के के छ?
पहिलो कारणमा म के भन्छु भन्दा हामीहरूले यो अपराधी समूहहरूलाई अझै टोले गुन्डा भन्नुहोस्, केन्द्रीय लेभलमा चाहिँ नि संरक्षण पाएका गुन्डाहरू, डनहरू भन्नुहोस्, या अझै सङ्गठित अपराधमा संलग्न अपराधीहरू जे भन्नुहोस्, यिनीहरूको पृष्ठभूमि हेर्नुहोस्, यिनीहरूको ओरिजिन हेर्नुहोस्।
हामीहरूले विभिन्न जानी नजानिकन यिनीहरूलाई प्रयोग गऱ्यौँ। त्यसमा त म खुलस्त के भन्न सक्छु भन्दाखेरि विभिन्न सङ्घ संस्थाहरू, पोलिटिकल पार्टिजहरू, लिडरहरूले यिनीहरूलाई नाजायज रूपले इस्तेमाल गरे। प्रजातन्त्र आयो, सुन्दर एकदम डेमोक्रेसी नेपालमा धेरै वर्षपछि नेपालीहरूले प्रजातान्त्रिक अभ्यास चाहिँ नि मा सहभागी हुन पाए है। तर यसको साथसाथै यसले विकृति पनि निम्त्यायो। हामीलाई भोटको राजनीतिले गाँज्यो, अर्थ राजनीतिले गाँज्यो। यी सम्पूर्ण परिवेशले गर्दाखेरि डन र धनको एउटा के अरे चङ्गुलमा हामी सबै फस्यौँ र त्यसकै नियति हो यो अहिलेको नियति।
अहिलेको नियति, यो श्रृङ्खलाबद्ध नियति यसैको भनौँ।
एकदम हामीले हुर्काएको यिनीहरूलाई अपराधीहरूलाई हुर्काएको यो चाहिँ नि रिजल्ट हो। पहिले नै यिनीहरूलाई क्र्याकडाउन गर्न सकेको भए, गरेको भए यो चाहिँ हुने नै थिएन।
क्र्याकडाउन गर्न नसक्नुको पछाडिको कारण के देख्नुहुन्छ?
तपाईँले एउटा कुरा ल्याउनु भयो अहिले, सान्दर्भिक कुरा। जस्तो 2063 सालमा सन्दीप पाठक भन्ने सिन्धुलीको यो मान्छे लामा, यसले तपाईँको काठमाडौँ भ्यालीका स्थापित डाक्टर साहबहरूसँग रेन्सम डिमान्ड गर्यो। एकजना डाक्टरलाई त गोली पनि प्रहार गर्यो, उहाँ धन्न बाँच्नुभयो।
ओहो
अन्य डाक्टर साहबहरूलाई पनि थ्रेटमा राख्यो। त्यो बेला अपराध अनुसन्धान महाशाखाको हनुमान ढोकाको प्रमुखको रूपमा थिएँ म। त्यसपछि धेरै प्रयासहरू भए। हामी त्यो बेला IT friendly पनि थिएनौँ, IT friendly थिएनौँ। दिल्ली पुलिससँग यिनीहरूको शरण चाहिँ नि गएर युपी र बिहारमा हुन्थ्यो र हामीले सेन्ट्रल लेभलको पुलिससँग गएर समन्वय राखेर धेरै हदसम्म चाहिँ सफल पनि भएका थियौँ। र यो श्रृङ्खला क्रमशः बढ्दै थियो। तर प्रोफेसनली केही, म त सबै त म भन्दिनँ, केही प्रहरी अधिकृतहरू प्रोफेसनली आफ्नो करियरलाई ख्याल गरेका प्रहरी अधिकृतहरूको पोस्टिङ त्यहाँ चाहिँ हुँदै गयो। हुँदै गएपछि यिनीहरूको ढाड भाँच्ने काम सुरु भयो। यहाँलाई थाहा होला, यो 5 वर्ष, करिब करिब 5 वर्ष 6 वर्षमा त यो आपराधिक गिरोहको क्रियाकलापहरू करिब करिब शून्य जस्तै थियो, हैन?
हो हो,
हामीले पनि हेरेकै हो। तर यो विगत एक वर्षदेखि भन्नै पर्छ, विगत एक वर्षदेखि हामी चुकेका छौँ, हामी चुकेका छौँ।
कहाँनिर चुकेका छौँ?
Right man at the right place जनशक्ति व्यवस्थापन गर्न सकेका छैनौँ। यो मैले भन्नै पर्छ, किनभने यो देखेको कुरा हो, सुनेको कुरा हो र अनुभव हो। यो right man at the right place हुन सकेन। तपाईँ कसै शक्ति केन्द्रको दैलोमा उभिन जानुभएकै भरमा तपाईँलाई राम्रा राम्रा आकर्षक स्थानहरू उपलब्ध गराइए, जसको विगत पनि राम्रो थिएन, छैन। र एउटा कुरो म तपाईँलाई के भन्छु भने, यस्तो प्रहरी अधिकृत वा एडमिनिस्ट्रेसनको यो अवस्था देख्ने बित्तिकै अपराधीहरूले ट्रिगर एक्सन गर्न उत्साहित हुन्छन्।
त्यहाँबाट खेले भन्ने खोज्नुभयो। यहाँनिर तपाईँ भन्नुभयो कि राइट म्यान राइट प्लेस भएन।
एकदम
जस्तै उपत्यकाको सुरक्षाका लागि अहिलेको नेतृत्व जुन अहिले सम्हालिरहेको छ र महानगरको नेतृत्व जसले सम्हालेको छ त्यो नेतृत्व नै असफल हो भनेर बुझौँ त्यसो भए?
म भन्दिनँ। अहिलेको नेतृत्व पनि, योभन्दा अगाडिको पनि, त्योभन्दा अगाडिको पनि। तपाईँलाई म दृष्टान्त दिउँ, उहाँहरूले सरुवाको फाइलहरू लिएर जानुहुन्छ गृह मन्त्रालयमा, सम्बन्धित तालुक कार्यालयमा लिएर जानुहुन्छ, एक पटकमा सेङ्सन हुँदैन। रेजा संस्कृतिको उसमा चाहिँ नि हामीहरू हुर्किएका छौँ। रेजा संस्कृति लाउने चलन विगतमा पनि थियो, अहिले पनि छ नि। हामीहरू शान्ति सुरक्षा भएन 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 भनेर कराउँछौँ, आवाज उठ्छ, तर त्यसलाई सम्बोधन गर्नको लागि चाहिने ल्याकत भएका प्रहरी कर्मचारी वा प्रशासनिक अधिकारीहरू दिनुपर्छ कि नै? तपाईँ फाइल लिएर जानुहुन्छ, एक दिनमा तपाईँले खोजेको व्यक्ति, यो व्यक्तिलाई यो ठाउँमा राखौँ, यसले शान्ति सुरक्षाको साझा मुद्दालाई सम्बोधन गर्छ, भिजिट गर्छ भनेर कहिले पनि चाहिँ नि त्यसमा के अरे सपोर्ट चाहिँ नि हुँदैन। दशौं पन्ध्रौँ चोटि एउटा एउटा जिल्ला प्रहरी प्रमुखको सरुवाको फाइल एक एक दुई दुई महिनासम्म सम्बन्धित तालुक कार्यालयहरूमा अड्किन्छ।
यसको निहितार्थ के हो त?
भनेपछि तपाईँले भनेको राइट म्यान राइट प्लेस चाहिँ यो कमजोरी छ। यो कमजोरी कहाँ? सरकारको पक्षबाट, गृह मन्त्रालयबाट भनौँ कि पोलिटिकल लिडरको तर्फबाट भनौँ कि कसरी बुझौँ यसलाई?
गृह मन्त्रालयको नेतृत्व गर्ने व्यक्ति त पोलिटिकल लिडर नै हो नि, हैन, जसको मातहतमा सुरक्षा फौजहरू परिचालित हुन्छ। सबैलाई त दोष म दिन पनि चाहन्न, हैन, सबैलाई दोष चाहिँ दिन पनि चाहन्न। प्रहरी अधिकृतहरूले, प्रहरी महानिरीक्षकहरूले, अन्य संस्थाका प्रमुखहरूले, सुरक्षा संस्थाका प्रमुखहरूले अगाडि सारेका चाहिँ नि योजनाहरूमा, प्रोजेक्टहरूमा आँखै चिम्लेर पनि सही गरेको त हाम्रो अनुभव चाहिँ नि छ नि त। त्यस्तो भयो भने मात्रै सङ्गठनले सोचे अनुसारको शान्ति सुरक्षा दिन सक्छ। रिच आउट हुनै सक्दैन प्रहरी। यो अवस्था रहँदासम्म प्रहरी सेवा दैलोसम्म रिच आउट हुनै पाउँदैन।
तपाईँले त्यो भनिरहँदाखेरि केशब सर, एउटा प्रश्न आउँछ कि यहाँनिर प्रहरीले जुन घटना घट्छ, घटना पूर्व केही न केही सङ्केतहरू पाएको हुन्छ। अस्तिको घटनामा पनि दुईजना बाहिरबाट लिएर आएका व्यक्तिहरू जो सुटर, साप सुटर हुन्, तिनीहरूलाई यही चाबेलबाट पक्राउ गरेको थियो प्रहरीले। त्यसको लगत्तैको भोलिपल्टको दिन चाहिँ दिन दहाडै त्यो गोली प्रहार हुनु।
यो संयोग हुन सक्छ, हेर्नुहोस् है, यो संयोग हुन सक्छ। अब अहिले चाहिँ नि के छ भन्दा बाहिर विदेशी ट्रेन यहाँ पनि भित्रिएको छ। कुनै अपराध गर्ने बित्तिकै हाम्रो समूहले हो, हाम्रो संस्थाले गरेको हो भनेर जिम्मेवारी लिइहाल्ने। त्यस्तै अस्तिको पनि घटनामा मैले पढेँ, सुने, केही समूहहरूले हामीले गरेको भनेर जिम्मेवारी लिएको अवस्था छ। अनुसन्धान परिलक्षित त भएको छ, रिजल्ट त डेफिनेटली प्रहरीले निकाल्ला, हैन, हामी यहाँ आशा गरौँ। तर के छ भन्दाखेरि यो अवस्था कसरी आयो भन्दाखेरि यो 5-6 वर्षदेखि चलबलाउन नपाएका, सलबलाउन नपाएका आपराधिक एक्टिभिटिजहरूलाई चाहिँ नि तपाईँको के अरे एक्सनमा ल्याउन नपाएका अपराधी समूहहरूले यो घटना घटाउने बित्तिकै आफ्नो अस्तित्व दर्ज गराउन, हामी सक्रिय छौँ है, अब पनि हामीले भनेको मानेनस् भने अर्को घटना चाहिँ नि अवश्यम्भावी छ भन्ने यो सन्देश दिनको लागि अहिले च्याउ उम्रे जस्तो उम्रेका डनहरू रहेका अपराधी समूहहरू चाहिँ सक्रिय भएको हो। अब यसमा प्रहरीले त राम्रै सघन हिसाबले नै गहन भएरै चाहिँ अनुसन्धान गरिरहेको छ, रिजल्ट आउला।
बीचको अवधिमा तपाईँले भन्नुभयो कि बीचको अवधिमा यस्ता खालको गिरोह, यस्तो खालको समूहलाई चाहिँ प्रहरीले केही निस्तेज पारेको केही घटनाहरू, केही अन the spot suit पनि गरेको केसहरू छन्। तर अहिले जुन यो घटनामा विभिन्न समूह, तपाईँले भने जस्तो विभिन्न समूहले आधिकारिक रूपमा मैले लिएको, मैले लिएको भनेर, मैले गरेको, मैले गरेको भनेर त्यो खालको प्रहरीलाई नै जानकारी गराउन सक्नु भनेपछि तपाईँले राइट म्यान राइट प्लेसको कुरा गर्नुभएको छ नि, के गर्यो भने यो बेस्ट आउँछ, कसरी सल्युसन देखिन्छ?
हेर्नुहोस्, कुनै ठुलै कुरा छैन। हेर्नुहोस्, प्रहरीको विगत संस्थाको इन्स्टिट्युसनल मेमोरीमा छ। हेर्नुहोस्, तपाईँ कस्तो म कस्तो, प्रहरी सङ्गठनको इन्स्टिट्युसनल मेमोरीमा छ सबै कुराहरू, को कस्तो छ, विगतमा सर्भिस डेलिभरीमा को चुक्यो, कसले अब्बल के अरे आफ्नो के अरे योग्यता देखाउन सक्यो, त्यो सबै मेमोरीमा छ, हैन। त्यो मेमोरीको आधारमा सङ्गठनलाई मुभ गर्न दिने हो भने धेरै हदसम्म चाहिँ नि रिजल्ट चाहिँ आउँछ। रिजल्ट ओरिएन्टेड तपाईँको एक्सनहरू प्रहरीबाट चाहिँ नि हुन सक्छ। र त्यो अवस्थालाई चाहिँ नि तपाईँको अनाचार अनावृत भइसकेका, म त भन्छु अनाचार अनावृत भइसकेका व्यक्तिहरूलाई महत्त्वपूर्ण, मैले कुनै एउटा व्यक्तिलाई आक्षेप लाउन खोजे पनि होइन, हैन, प्रहरी अधिकृतहरूले गरिरहनु भएकै होला, तर मैले केही व्यक्तिको सन्दर्भमा यो कुरा मैले बोल्नै पर्छ। सङ्गठन चाहिँ नि जुन चुक्यो भनेर आरोप लाइन्छ नि, सङ्गठन चुकेको छैन, सङ्गठनले त सतर्क भएर तालुक कार्यालयमा मुभ गरेको छ, फाइल लिएर चाहिँ नि गएको छ, तर तीबाटै सेङ्सन चाहिँ नि नभएपछि तपाईँ के गर्नुहुन्छ? चाहेर पनि गर्न सक्नुहुन्न। तर पनि अब आशा गरौँ यो घटना जस्तै अब भविष्यमा चाहिँ नि नहोस्।
अब यहाँनिर तपाईँले त्यो भन्दाखेरि समूह त आफ्नो ठाउँमा सल्भ लाए, तर 2064 साल माघ 24मा जमिम शाहको हत्याको श्रृङ्खलादेखि अलिकता सुरक्षा थ्रेट उपत्यकामा बढ्यो है भन्ने पनि भयो। अब त्यहाँनिर आउँदाखेरि प्रहरी बहालवाला, प्रहरीकै संलग्नता देखिएका यस्ता कुराहरू पनि देखिन्छन्।
र जेलभित्रै बसेको व्यक्तिले त्यो चलेको पनि अवस्था देखिन्छ। अनि त्यसपछि युनिस अन्सारीमाथि मेन जेलभित्रै गएर सुट गर्न सक्ने त्यो खालको स्थिति भनेपछि त कमजोरी त प्रहरीको पनि त छ नि, होइन?
मनोबल खस्केको अवस्था छ। हेर्नुहोस्, मनोबल खस्केको अवस्था छ। प्रहरीलाई ह्यान्ड्स फ्री गरिदिने हो भने, हेल्पिङ ह्यान्डको रूपमा प्रहरीलाई ह्यान्ड्स फ्री गरिदिने हो भने प्रहरीले रिजल्टहरू ल्याउँछ। हेर्नुहोस् है, अब अहिले त कस्तो भन्दा भागबन्डाको आधार, मैले प्रहरीको मात्रै भने होइन, म त्यहाँ लामो समय व्यतीत गरेको हुँदा मैले अरू संस्थाको बारेमा मैले बोल्न मिल्दैन होइन, म त्यही संस्थामा लामो समय काम गरेँ, मैले मेरा चाहिँ अनुभवहरू हो मैले अहिले चाहिँ तपाईँलाई भनिरहेको। तपाईँ प्रहरीलाई ह्यान्ड्स फ्री भएर मुभ गर्न दिने हो भने प्रहरीले राम्रा राम्रा रिजल्टहरू ल्याउँछ, ल्याएको पनि छ।
ल्याएको पनि छ।
हेर्नुहोस् न, कस्ता कस्ता रानीबारी होस् कि रणबहादुर श्रीमानको चाहिँ हत्या होस् कि अन्य हत्याहरू, म त भन्छु साउथ इस्ट एसियामै, ल साउथ एसियालाई त्यति ठुलो क्षेत्रलाई अहिले उ नगरौँ, तर साउथ इस्ट एसियामा अनुसन्धानमा त म त भन्छु नेपाल प्रहरी अब्बल छ, गर्न सक्छ।
तपाईँले भन्नुभयो नि मनोबल खस्कियो प्रहरीको, के कारणले खस्कियो?
खस्कियो। अब कस्तो छ भन्दाखेरि जहिले पनि मैले अहिलेको मात्रै सिनारियो तपाईँको अगाडि राख्न चाहेको, जहिले पनि यो संस्था, यो सङ्गठनका सदस्यहरूलाई भयदोहनमै राखियो, भयदोहनमै।
के कारणले भयो भने के कारणले?
अब वृत्ति विकासका अवसरहरू जसले पाउनुपर्ने हो त्यो चाहिँ नि जहिले पनि के अरे कुनाली बासमा राखिएको अवस्था छ, एकान्त बासमा, उसको त केही हैसियतै छैन। तपाईँको के अरे ओडार पाउनु पर्नेले भण्डार पाएका छन्, अनि अरू हेर्दा हेर्दै मभन्दा अयोग्य व्यक्ति संस्थाको यो पोजिसनमा छ, फिल्ड कमान्डर होस् कि सुपरभाइजर होस् कि जोसुकै होस् होइन, मैले कुनै व्यक्तिलाई आरोप लाउन खोजेको होइन, आक्षेप लाउन खोजेको होइन, मभन्दा हरेक चिजमा मभन्दा त्यो व्यक्ति अगाडि छ भने उसले कुन मनोबलले काम गर्छ? ऊ योग्य छ, गर्न सक्छ, उसले विगतमा पनि तपाईँको राम्रा राम्रा रिजल्टहरू दिएको छ, तर खोइ उसले जब महत्त्व पाएन, उसले चाहिँ स्पेस पाएन भने उसको मनोबल के हुन्छ तपाईँको, बढ्छ र?
स्पेस नदिने प्रहरी सङ्गठनभित्रै कि पोलिटिकल्ली, कसरी बुझौँ?
होइन, एउटा कुरा के छ भन्दा अहिले आएर है, अहिले विगत केही वर्ष यता आएर प्रहरी संस्थामा चाहिँ सङ्गठनमा धेरै परिवर्तनहरू चाहिँ आएका छन्, धेरै परिवर्तन आएको छ। यहाँहरूले पनि साँच्चै पनि धेरै प्रहरी अधिकृतसँग अन्तर्वार्ता लिनुहुन्छ होइन, आएको छ। डेटाले बोल्छ, मुखले मात्र होइन, डेटाले बोल्छ, राम्रो छ नि परिवर्तन आएको छ। हो, यो सङ्गठन जसरी मुभ भएको छ, यसलाई निर्देशन दिने, यसलाई परिचालन गर्ने होइन, यसलाई रेखदेख गर्ने मातवर व्यक्ति पनि तदनुरूप चाहिँ नि मुभ भयो भने यो संस्थाको भविष्य चाहिँ नि उज्यालो हुन्छ। र यो संस्थाको भविष्य उज्यालो हुने बित्तिकै जनताको दैलो दैलोसम्ममा प्रहरी सेवा चाहिँ नि उपलब्ध हुन्छ, प्रहरीले रिच आउट गर्ने वातावरण चाहिँ नि पाउँछन्।
पछिल्ला केही वर्षमा यो हाई प्रोफाइलको व्यक्तिलाई सुट गर्ने यो चौथो खालको मर्डर, मैले अस्तिको निर्माण व्यवसायी महासङ्घका अध्यक्षको कुरा गर्दैछु, यो चौथो पटक यो हाई प्रोफाइल मर्डर भयो, त्यो पनि दसैँ तिहारको जस्तो सुरक्षा नीति बनाएको बेलामा। यसलाई कसरी बुझौँ? सुरक्षा नीतिमा परिचालन हुन नसकेको अवस्था हो अथवा हामी कहीँ चुकेका छौँ?
तिमिल्सिनाजी, म भनौँ राज्यको उपस्थिति होइन सबै ठाउँमा हुन सक्दैन, राज्यको उपस्थिति महसुस गर्ने कुरा हो होइन, यो फिल गर्ने कुरा हो। मैले भन्न खोजेको प्रहरी प्रत्येक चोकमा, प्रत्येक टोल टोलमा प्रहरीको उपस्थिति खोजेर पनि पाउन सकिँदैन, जनशक्ति कम छ।
घर घरमा प्रहरी भनेको होइन, हुन सक्दैन।
हुन त अहिले सरकारले प्रायोरिटीमा राखेर जनशक्तिहरू ग्रेजुअली चाहिँ थप पनि गरिरहेछ, राम्रो पक्ष हो, तर सबैको घर दैलोमा प्रहरी पुग्न सक्दैन र अपराधीहरूले पनि, गुन्डाहरूले पनि त्यो अवसर चाहिँ नि छोप्छन्। जस्तो अस्तिको घटना मात्रै नलिउँ, अधिकांश धेरै जसो है, फेरि सबै होइन, 100% होइन, धेरै जसो घटनाहरू सेक्युरिटीको राडारभन्दा बाहिर रहेर भएका छन्। सेक्युरिटीले निगरानी गरेको ठाउँमा, सुरक्षाकर्मीको राडारभन्दा बाहिर चाहिँ नि यस्ता घटनाहरू भएका दृष्टान्तहरू छन्।
आपराधिक घटना यस्तोमा हुन्छ। अब
हजुर, यस्तो ठाउँमा मौका पाउँछन्, किनभने उनीहरूलाई स्पेस चाहिँ चाहेको हुन्छ, चाँडोभन्दा चाँडो एक्सन गर्ने बित्तिकै कहाँ छ त भाग्ने ठाउँ, सुरक्षित चाहिँ नि कहाँ हुन सकिन्छ भने त्यस्तो ठाउँको चयन चाहिँ नि गरेका हुन्छन् यिनीहरूले।
क्र्याकको कुरा अघि गर्नुभयो, त्यो क्र्याकले अलिकता टच गराएको छ। जस्तै यो हतियारको कुरा आयो, लाइसेन्स लिएर हतियार राख्ने आफ्नो ठाउँमा छ। जुन साना हतियारको कुरा छ, म्याक्सिमम साना हतियार टोले गुन्डादेखि लिएर हरेकसँग त्यो साना हतियार जुन अनाधिकृत छ, आपराधिक क्रियाकलापमा त्यस्ता खालका हतियारहरू प्रयोग भएका छन्। यो नियन्त्रण गर्न प्रहरी किन चुकेको? मैले पहिल्यैदेखिको घटनालाई ल्याएको छु, रिटायर भएको तपाईँ धेरै पनि भएको छैन, यो किन यो कन्ट्रोल हुन सकेका छैन?
यस्तो छ हेर्नुहोस्, बर्डर चाहिँ नि खुला छ हैन, हुन त सबैले त्यही भन्छ, सबै प्रहरी अधिकृत अन्यलाई बोलाउनुहोस् त्यही भन्छन्, बर्डर खुला छ, त्यो सही कुरा पनि हो। बर्डर खुला भइसकेपछि मान्छेहरूको आवागमन चाहिँ नि निर्बाध रूपले हुन्छ हैन। अब सबै ठाउँमा निगरानी पुर्याउन पनि सक्दैन। यसरी हतियारहरू अहिले चाहिँ नि तपाईँको काठमाडौँ भ्यालीमा प्रयोग भएका 7 किसिमका चाहिँ हतियार छन्, साना हतियारहरू, त्यो सबै चाहे युएस मेड भन्नुहोस्, चाइनिज मेड भन्नुहोस्, ती सबै युपी, बिहार र केही चाहिँ नि उत्तरतिरबाट चाहिँ नि ल्याइएका हतियारहरू हुन् है। यसरी निर्बाध रूपले ल्याउन सक्ने अवस्था विद्यमान रहँदासम्म यी हतियार ल्याउने व्यक्तिमा नकेल कस्ने भन्ने प्रश्न धेरै गाह्रो छ। त्यही पनि अब प्रहरीले त आफ्नो संयन्त्र त लगाएकै छ, गरि नै रहेछ होइन। त त्यो कारण चाहिँ नि मुख्य कारण हो। अर्को म यहाँलाई दृष्टान्त के दिउँ भने, म अलि लामो समय अमेरिका बसेर केही समय अगाडि मात्रै आएँ। मैले त्यहाँ एउटा अध्ययन के गरेँ भन्दाखेरि 1993मा, 1993मा सम्भवतः बिल क्लिन्टनको पालामा के अरे हात हतियार नियन्त्रण गर्ने सम्बन्धी कानुन अमेरिकामा आयो है। अमेरिकामा आइसकेपछि हाम्रो जस्तै करिब करिब खरखजाना ऊ जस्तै ऐन जस्तै चाहिँ नि हाम्रै व्यवस्था जस्तै त्यो ऐनले पनि त्यहाँ व्यवस्था गरेको रहेछ। जस्तो मानसिक चाहिँ असन्तुलन भएको व्यक्तिलाई नदिने, फौजदारी अभियोगमा चाहिँ संलग्न भएको व्यक्तिलाई नदिने भने हाम्रो जस्तै करिब करिब व्यवस्था त्यहाँ चाहिँ नि रहेछ। तर पनि त्यहाँ चाहिँ हतियार चाहिँ युज गर्ने र हतियारबाट चाहिँ नि के अरे क्याजुअलिटी गर्ने घटना हेर्नुहोस् त रोकेकै छैन। त्यहाँ के रहेछ भन्दाखेरि 60% हतियारको रोकथाम चाहिँ नि यो के अरे कानुनले गर्न सकेको छ, बाँकी 40% हतियारलाई चाहिँ नि व्यवस्थापन गर्न वा त्यसलाई नियन्त्रण गर्न सङ्घीय चाहिँ नि कानुनले सकेको छैन। किनभने त्यहाँ तीन किसिमले चाहिँ हतियार उपलब्ध चाहिँ हुने रहेछ। यो चाहिँ नि कानुनको राडारभन्दा बाहिर रहेर एउटा तपाईँको आपसमा तपाईँले मलाई बेच्नुभयो, मैले किने, अथवा मैले तपाईँलाई दिएँ, तपाईँले किन्नुभयो। अर्को चाहिँ नि हतियारको प्रदर्शनी चाहिँ हुँदो रहेछ। त्यो हतियार एक्जिबिसनमा चाहिँ नि गएर तपाईँले आरामसँग लिन सक्नुहुन्छ। अर्को इन्टरनेटको माध्यमबाट। त्यसले गर्दा अमेरिका जस्तो ठाउँमा जहाँ कि सबै कुराहरू आइटीले निगरानी गरिरहेको हुन्छ, वैज्ञानिक आँखा भनौँ न, सीसीटिभीहरू अन्य चाहिँ नि आइटीले पुरै त्यो सेक्युरिटीलाई चाहिँ नि कभर गरिरहेको बेला पनि त्यस्ता चाहिँ नि घटनाहरू हुन्छन् भने हाम्रो त हेर्नुहोस् त न चाहिँ नि तपाईँको साधन सम्पन्न छौँ हामी। हामीले जागिर खाँदासम्म त म त कल्पनै गर्न सक्दिनँ। अहिलेको चाहिँ नि अधिकृतहरूले, अहिले अपराध अनुसन्धान विभागभित्र बस्ने एकजना अधिकृतले अन्तर्राष्ट्रिय सञ्जालसँग, सेक्युरिटी सञ्जालसँग त्यो कोठामा बसी बसी अपराधीको बारेमा सूचना प्रवाह गर्ने र उताबाट चाहिँ लिने गर्छ। त्यसले गर्दा यो अझै चाहिँ नि साधन सम्पन्न गराउन सकियो भने, तर एउटा बर्डरको समस्या चाहिँ नि अझ यति हुँदा हुँदै पनि चाहे जति चाहिँ नि तपाईँको सम्बोधन यो चाहिँ नि ऊ गर्न गाह्रो छ।
मैले यस मानेमा प्रश्न गरेँ कि जति पनि आपराधिक घटनाहरू भए, जति पनि हत्याहरू भए, विशेष गरी सुटर मार्फत जसरी हत्या भए, ठुलो छैन, साना हतियार मात्रै प्रयोग भएको अवस्था छ।
हजुर,
यसलाई केही न्यूनीकरण त गर्न सक्थ्यो नि होइन? सुरक्षा संयन्त्रले केही न केही त हुन सक्थ्यो, ओपन बोर्डर भए पनि। त्यो कहाँनिर चुकेको हो त्यसो भए?
सुरक्षा प्राथमिकतामा हामी चाहिँ चिप्लेका छौँ। हेर्नुहोस्, त्यो मैले त प्रश्नै बोल्न पनि पर्छ, प्रहरीका राम्रा कुरा पनि बोल्नुपर्छ, नराम्रा कुरा पनि बोल्नुपर्छ। सुरक्षा प्राथमिकतामा हामीहरू चुकेका छौँ। प्रहरी पनि चाहिँ हेर्नुहोस् त, अहिले मात्र होइन, विगतदेखि नै हेर्नुहोस् त, सादा पोसाकमा विभिन्न अपराधमा संलग्न भएका व्यक्तिहरू छन्। चाहे जमिम शाहको चाहिँ कुरा गर्नुहोस्, चाहे अन्य विशिष्ट महानुभावहरूको चाहिँ नि हत्याको सवाल होस् अथवा एटेम्पको सवाल होस्, कहीँ न कहीँ सुरक्षाकर्मी एकजना दुईजना चाहिँ नि संलग्न भएको देखिएकै छ। हामी इमान्दार भइदिने हो भने हेर्नुहोस्, अहिलेको घटनामा त कम्प्लिट हुन सक्छ त म भन्नै भन्दिनँ, तर पनि धेरै चाहिँ नि करिब करिब 50% चाहिँ नि हामीले सम्बोधन गर्न सक्छौँ। हामी चाहिँ नि इमान्दार चाहिँ हुनु पर्यो। तर इमान्दार हुनको लागि हामीलाई जसरी बाँध दिएको छ नि, त्यो चाहिँ फुकुवा गरिदिनुपर्छ। र फुकुवा गर्ने बित्तिकै प्रहरी प्रधान कार्यालयले पनि आफ्नो चाहिँ नि भिजिलेन्स चाहिँ नि हाम्रो आफ्नो स्टाफहरूमाथि बढाउनुपर्छ राम्रैसँग एकदमै।
त्यो चाहिँ गर्नुपर्छ।
किन
तर भनेपछि यसरी बुझौँ, अहिले तपाईँले जुन निर्देश गर्दै हुनुहुन्छ, अलिकता तपाईँले केही कुराहरू निस्किएको छ, आम सर्वसाधारणलाई बुझ्ने गरेर बताइदिनुहोस् कि जति पनि यो अपराधहरू हुन्छन्, अपराधभित्र चाहिँ कहीँ न कहीँ प्रहरीको हात देखिन्छ, कहीँ न कहीँ।
सबै अपराधमा होइन, सबै अपराधमा होइन, सबै चाहिँ अपराधमा होइन। होइन, तपाईँलाई म भन्छु नि, डेटा हेरौँ न, धेरै अपराधको अनुसन्धानमा प्रहरी सफल भएको छ, तर त्यस्ता अपराधहरू जुनमा प्रहरी सफल भएको छ त्यहाँ प्रहरीको संलग्नता सबैमा त देखिया त कहाँ छ र, होइन? केही केहीमा छ। त्यस्ता अपवाद जुनसुकै संस्थामा पनि छन्।
एउटा कुरा सोध्न मन लाग्यो, कारागारभित्र मोबाइल लैजान मिल्छ?
हजुर, सबै ठाउँको आफ्नै चाहिँ नि तपाईँको नियमहरू बनाएका हुन्छन्, लैजान चाहिँ नि मिल्दैन,
लैजा नीतिगत रूपमा मिल्दैन, सिद्धान्ततः मिल्दैन।
मिल्दैन, मिल्दैन, मिल्दैन।
इन प्र्याक्टिकल्ली हेर्दाखेरि कारागारभित्र बसेर फोनबाट सर्कुलेसन गरेर अपराधहरू हुन्छन्, भएका छन्।
भएका छन्, हो, भएका छन्।
कमजोरी कसको?
त्यो त सुधार गृह होइन कि झन् त्यो अपराधी जन्माउने स्थल जस्तो भएको छ।
सेफ साइडमा बसेर आपराधिक क्रियाकलाप
हो, मैले भने नि हामीले प्राथमिकता दिन सकेकै छैनौँ। हामीले जसरी प्रहरीले आफ्नो निगरानी संवेदनशील क्षेत्रहरूमा पुर्याउनु पर्ने हो नि, त्यहाँ त चुकेकै छौँ हामी, त्यसमा त दुई मत छँदै छैन। तर सबै घटनामा प्रहरीको संलग्नता छ भन्ने म चाहिँ नि मान्दिनँ। र एउटा कुरा फेरि अर्को, यस्ता घटनामा संलग्न भएका प्रहरीहरूलाई स्क्रिनिङ पनि त भएको छ, तर अझ पनि निगरानी बढी बढाउनु पर्ने अवस्था पनि छ।
भएको छ। जमिम शाहदेखि सुरक्षा थ्रेटको बारेमा प्रहरी अत्यन्तै चिन्तित भएको अवस्थामा श्रृङ्खलाबद्ध रूपमा अस्तिको घटनासम्म आइपुग्दाखेरि राजधानी विशेष गरी उपत्यकाको सुरक्षा व्यवस्था यति कमजोर किन भयो त? त्यसो भए अघि तपाईँ भन्नुभयो कि राइट म्यान राइट प्लेस भएन भन्नुभएको छ, त्यो बाहेकको अर्को के हुन सक्छ?
त्यति साह्रो कमजोर पनि होइन। हेर्नुहोस्, म त भन्छु होइन, अहिले यो भयो दुःखद हो, होइन, दुःखद हो, एउटा महासङ्घको अध्यक्षको हत्यामा बित्नु हो, यो दुःखद हो, यो हुन हुन्न थियो। तर यति कमजोरी पनि होइन, यति कमजोर पनि प्रहरी चाहिँ नि छैन। हेर्नुहोस्, अब यति समयपछि भयो भनेर पनि मैले त्यो भन्न चाहिँ नि खोजेको होइन, होइन। घटनाका श्रृङ्खलाहरू विगतमा महिनामा 4वटा 5वटा पनि भएका थिए। अब अहिले दुर्भाग्यवश यो घटना भयो, त्यो पनि दसैँ र तिहारको बिचमा नेपालीहरूको महान चाड चाहिँ मनाइरहेको बेलामा भयो, यो दुःखद घटना भयो। यसमा 100% प्रहरीको दोष छ भनेर ब्लेम लाउनु भन्दा पनि खामिया कहाँ रह्यो त, कमजोरी कहाँ रह्यो त? हामी नै आफै, मैले अघि नै तपाईँको के अरे सुरुमै भने नि, अपराधीलाई ग्वार्ने जुन संस्कृति हामीले प्रचलनमा ल्यायौँ नि, बहुदलको आगमनपछि अपराधीहरूलाई प्रयोग गर्ने संस्कृति जब हामीले अँगाल्यौँ, त्यसको प्रतिफल अहिले हामीले भोगिरहेछौँ। चाहे राजनीतिमा आफ्नो हैसियत समृद्ध गर्नुहोस्, चाहे आर्थिक हैसियत समृद्ध गर्नुहोस्, हामी तिनकै वरिपरि घुम्ने यो नाजायज प्रवृत्तिलाई चाहिँ अँगाल्यौँ,
मारिने व्यक्ति त मारिसक्यो, अपराधी पनि पक्राउ गर्न नसक्ने।
होइन? यो अपराध भन्ने कुरो हेर्नुहोस् है, अपराध भन्ने कुरो सबुतसँग सम्बन्धित हुन्छ। कहिलेकाहीँ सबुत ठ्याक्कै प्रहरीले फेला पार्छ र अपराधीसँग 24 घन्टा पनि लाग्दैन, जान्छ। कहिलेकाहीँ टेक्स टाइम, अलिकति समय त लाग्छ। त्यो तपाईँको अनुसन्धान भन्ने कुरो त्यो जादुको छडी त होइन। तर मलाई के लाग्छ भन्दा प्रहरीले पक्कै पनि धेरै गुह्य सूचनाहरू, यो अपराधको सम्बन्धमा धेरै गुह्य सूचनाहरू हासिल गरेको छ जस्तो लाग्छ मलाई।
जस्तै यो जुन समूहहरू अघि तपाईँ क्र्याक गर्न खोजेको प्रहरी प्रशासनले अहिले पछिल्लो अवस्थामा फेरि यो सलबलायो, यो समूहहरू विभिन्न समूहहरू सलबलाए। सुरक्षा शान्ति सुरक्षाको विषयले लिँदाखेरि राजनीतिक नेतृत्वबाट परिचालित हुन्छ, सरकारबाट परिचालित हुन्छ, अथवा प्रहरी सङ्गठनबाट परिचालित हुन्छ, अथवा जुन नेतृत्व लिएको छ नेतृत्व लिने व्यक्तिबाट त्यो सुरक्षा, शान्ति सुरक्षा कस्तो हुने भन्ने कुरा परिचालन हुन्छ? के हो प्रहरी सङ्गठनको खास भूमिका, कसरी त्यो अगाडि बढ्छ?
होइन, गृह मन्त्रालय चाहिँ नि सुरक्षा निकायहरूको तालुक मन्त्रालय हो। त्यहाँबाट निर्देशन, सुपर्यवेक्षण, रेखदेख सबै हुन्छ र प्रहरी प्रधान कार्यालयले आफ्नो सबै नेटवर्किङहरू सञ्चालन गर्छ। प्रहरी महानिरीक्षकको कमान्डमा, निर्देशनमा सम्पूर्ण के अरे तपाईँको सुरक्षाकर्मीहरू परिचालित हुन्छन्। पद्धति यो हो, हाम्रो पद्धति यो हो। अब तपाईँको कहिलेकाहीँ राम्रो कामको अपेक्षा राख्दा राख्दै पनि नराम्रो काम चाहिँ हुन्छ, हेर्नुहोस् होइन, कहिलेकाहीँ राम्रो चाहिँ होला भनेर गर्दा गर्दै पनि नराम्रो हुन्छ। यसलाई चाहिँ नि एकदम प्रहरीको कमजोरी नै हो भनेर चाहिँ नि बुझ्नुपर्छ भन्नेमा म चाहिँ नि छैन। तर घटना भयो, अब चाहिँ राम्ररी इन्भेस्टिगेसन हुनुपर्छ र अपराधीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। यसैसम्मसँग एउटा कुरा म तपाईँसँग के जोड्न चाहन्छु भने विगतमा जति पनि घटनाहरू भएका छन्, सामान्य व्यक्तिले कुनै भिआइपी अथवा कुनै सङ्घ संस्थाका प्रमुखहरू अथवा कुनै मान्य व्यक्तिलाई सुट गरेका छ अथवा एटेम्प धेरै कम छ, धेरै कम छ।
धेरै कम छ।
त कसले गरेका छ? विभिन्न सङ्घ संस्थासँग आबद्ध व्यक्तिहरू जसलाई अम्ब्रेला नसिब भएको छ, विभिन्न पोलिटिकल पार्टीहरूसँग चाहिँ आबद्ध भएका व्यक्तिहरू। हामीले देखेनौँ कुनै अपराधीहरू प्रहरी कारवाहीमा बित्दाखेरि बाटो जाम पनि भयो, तोडफोड पनि भयो, नारा जुलुस पनि लाग्यो। हाम्रै अगाडि छन् यति दृष्टान्तहरू। भनेपछि यसैबाट बुझ्नुपर्छ हामीले, अब यस्ता प्रवृत्ति भएका व्यक्ति कसैको पनि हुन्न। यिनीहरू कसैका भएनन् भने हामी सबैका हुन्छौँ भन्ने कुरा किन नबुझ्ने? यिनलाई जति संरक्षण दियो त्यति जनमत चाहिँ नि हाम्रो गुमिरहन्छ।
चेन अफ कमान्डमा चलेको प्रहरी, तर प्रहरीभित्र पनि जुन नेतृत्वको अघि कुरा गर्नुभएको थियो, त्यो चेन अफ कमान्डमा जुन निर्देशन अनुसार परिचालन गर्ने कुरामा त्यो नेतृत्वमा भर पर्छ कि पर्दैन?
पर्छ डेफिनेटली, किन नपर्नु, तर नेतृत्वले सबै ठाउँ कभर गर्न सक्दैन हैन। प्रहरी प्रधान कार्यालयको चेयरमा बस्ने प्रहरी महानिरीक्षक जो हुन्छ, जो पनि उसले आफ्नो मातहतको का प्रहरीहरूको गतिविधि निगरानी गरिरहेको हुन्छ, डे टु डे रिपोर्टिङहरू हुन्छ नि, रिपोर्टिङ हुन्छ, गरिरहेको हुन्छ।
तपाईँ त प्रहरी अपराध महाशाखामा पनि बस्नुभयो, हनुमान ढोकामा, त्यहाँबाट कन्ट्रोलिङ कस्तो हुन्छ?
हजुर
अपराधको यो नहोस् भनेर कन्ट्रोलिङ त हुन्छ नि त, परिचालन त हुन्छ नि, नेतृत्वले त्यो क्षमता त देखाउन सक्नु पर्थ्यो नि, होइन र?
हुन्छ, एकदम हुन्छ, हुन्छ एकदम। त्यो जस्तो महाशाखाको इन्चार्ज जो हुन्छ उसको लगनशीलता भयो भने, उसको समर्पण देखियो भने, कर्मक्षेत्रमा समर्पण देखियो भने रिजल्ट पनि अगाडि देखिन्छ। त्यो त डेफिनेट। प्रहरी महानिरीक्षक गएर चाहिँ अपराध अनुसन्धान महाशाखामा बसेर कुनै मुद्दा चाहिँ केलाउने त होइन नि, होइन? त्यसले गर्दा जसको जे जे तत्त जिम्मेवारी छ त्यो जिम्मेवारी निर्वाह गर्ने हो इमान्दारीका साथ, त्यो सफल हुन्छ। तर व्यक्तिलाई इमान्दार बन्नको लागि राजनीतिक नेतृत्वको पनि त्यत्तिकै सहयोग चाहिँ नि जरुरी छ।
हेल्पिङ ह्यान्डको कुरा गर्नुभएको थियो नि अघि,
हजुर, अहिले जहाँ पनि हेर्नुहोस् न, तपाईँको रेस्टुरेन्टमा जानुहोस्, चिया पसलमा जानुहोस्, जहाँ जानुहोस्, कर्मचारीहरूको बिचमा, अन्य चाहिँ नि व्यक्ति विशेषहरूको बिचमा चाहिँ नि कुरा हुन्छ। जस्तो हिजोको घटना भयो नि, त्यो घटनामा चाहिँ नि म पनि एउटा ठाउँमा चाहिँ नि गएको थिएँ, सुने मैले उता अलि छेउमा बसेर कुरा, मुहानै सुकिलो छैन अनि मुहान सुकिलो भएन, मुनिसम्म चाहिँ नि के अरे बग्ने पानी सुकिलो हुन्छ, मुनिका सुकिलो हुन्छन्, देखिया पनि छ त्यस्तै। फेरि मैले सबै चाहिँ नि उहाँ त्यो क्षेत्रले नै बिगारेको पनि म भन्दिनँ, हाम्रा पनि कमी कमजोरीहरू छन्, हाम्रा कमी कमजोरी सतहमा देखिएका पनि छन्।
त्यसो भए यसरी बुझौँ, प्रहरी सङ्गठन त्यति कमजोर छैन जति आकार लिएको छ, र प्रहरी नेतृत्व पनि त्यति कमजोर छैन जति सोचिएको छ, तर केही तत्त्व त्यस्ता छन् प्रहरीभित्र, यसरी बुझौँ।
छैन छैन छैन, प्रहरी सङ्गठन छैन, त्यसलाई बलियो पार्नु पर्यो। छन्, अहिले पनि छन्। अनुशासन मा बस्न नरुचाउने समूह पनि छ। त्यो त देखिएका छन्,
तिनै गुन्डा नाइकेसँग चाहिँ अङ्कमाल गरेर हिँडेका अधिकृतहरू पनि भेटिए भन्छन्।
एकदम एकदम देखिएकै छ, देखिएकै छ।
साठगाँठ त हुने रहेछ त।
तपाईँको यही केही दिन केही समय अगाडि पनि मैले मिडियाहरूमा देखेँ, केही व्यक्तिका चाहिँ अनुहारहरू देखेँ, अपराधी प्रवृत्तिका व्यक्तिहरू तिनको हाई ऱ्याङ्किङ पुलिस अफसरसँग चाहिँ नि सौहार्दता छ। हिजो पनि थियो, आज पनि छ, भोलि नहोस्, त्यो अवस्था चाहिन्छ।
सबै कुराहरू भयो सर। यी सबै कुरालाई हेर्दाखेरि कन्ट्रोलिङ जहाँ छ नि, यसलाई न्यूनीकरण गर्ने, अपराध जब मानिसको बढी जमघट हुन्छ त्यहाँ अपराध स्वाभाविक छ, त्यसलाई साम्य नहोला, तर त्यसलाई न्यूनीकरण गर्नको लागि तपाईँले देखेको कुरा, जस्तै साना हतियारको सीमा खुल्ला छ भन्नुभयो र विशेष गरी राजधानीमा भिभिआइपीहरूको बढी बसोबास र त्यहीँ नै भिभिआइपीहरूको चाहिँ बढी हत्या अहिले श्रृङ्खलाबद्ध हुँदाखेरि यसलाई कन्ट्रोलिङको लागि 1 2 3 के गर्यो भने चाहिँ यो न्यूनीकरण हुन सक्छ, के देख्नुहुन्छ?
पहिलो कुरा त तपाईँको हतियार आउने स्रोतहरू, हतियार ओरिजिन जुन स्रोतहरू छ, ती स्रोतहरूमा निगरानी बढाउनुपर्छ काउन्टर पार्टसँग। किनभने मैले देखेको,
तपाईँले देखेको, तपाईँ प्रहरी सङ्गठनमा बस्दाखेरि त्यो स्रोत कहाँ कहाँ छ? त्यो स्रोत
मैले तपाईँको नारायणी अञ्चलको एसएसपी भएर बस्दा बारा, पर्सा, रौतहट पनि मैले कमान्ड गरेँ, महोत्तरीमा पनि म बसेँ एसपी भएर। यी सब अनुभवको आधारमा पनि म के भन्छु भने जुन तपाईँले स्पेसली यो साना हतियारको कुरो गर्दै हुनुहुन्छ, यी हतियारहरू आउने स्रोत चाहे युएस मेड भन्नुहोस्, चाहे चाहिँ के अरे चाइनिज मेड भन्नुहोस्, जुन भन्नुहोस्, आउने हतियार उतैबाट हो, पारीबाट। पारीका अपराधी गिरोहहरूले यहाँका व्यक्तिहरूसँग चाहिँ सम्पर्क राखेर किनबेच चाहिँ नि गरेको देखिएको छ। ती मुहानहरूमाथि निगरानी गर्न एकदमै जरुरी छ, पहिलो कुरा एकदमै जरुरी छ।
पहिलो, सेकेन्ड
तपाईँको दोस्रो कुरा, संवेदनशील युनिटहरूमा, प्रहरीका संवेदनशील युनिटहरूमा प्रोफेसनली सक्षम प्रहरी अधिकृतहरूको पदस्थापन चाहिँ हुनुपर्छ।
त्यो छैन अहिले प्रहरी सङ्गठनभित्र।
तिनीहरूको नेकीबेदी हेरेर, तिनीहरूको ब्याकग्राउन्ड चाहिँ हेरेर होइन, मैले त त्यो भन्नै खोजेको होइन, धेरै ठाउँमा राम्रा पनि छन्, धेरै ठाउँमा राम्रा पनि छन्। अहिले हेर्नुहोस् न, यो त भन्नै पर्छ, अहिले धेरै मिडियाहरूमा कता चाहिँ नि के अरे तस्करी निर्वाध रूपले भएको छ, अपराधी समूहको चाहिँ नि चलखेल व्यापक रूपले चाहिँ भएको छ भनेर मिडियामा पनि आइरहेछ। हाम्रो साथीहरूको बिचमा चाहिँ कुरा हुँदा पनि हुन्छ, यो किन भयो त भन्दाखेरि प्रहरी प्रधान कार्यालयले निषेध गरेका व्यक्तिहरू, मैले भने नि भण्डार के अरे ओडार बस्नुपर्नेहरूले भण्डार पाएका छन्। प्रहरी प्रधान कार्यालयको इन्स्टिट्युसनल मेमोरीमा यस्ता व्यक्तिहरूलाई त्यस्तो स्थान के अरे जुराइदिनुहुन्न भनेर प्लिड गर्दा पनि त्यस्ता व्यक्तिहरूले ती अवसर चाहिँ पाएका छन्। केही त केही समयभित्र विथड्र पनि त भयो नि, देखिया छ नि त। त्यो त नजिरको रूपमा लिन सक्नु पर्यो नि। आउने बित्तिकै ओहो भनेको छ, त्यो ग्ल्यामर, प्रहरीको ग्ल्यामरले छोप्या छ। प्रहरी पनि युनिफर्म लाउने बित्तिकै ओहो यो त ग्ल्यामर पुरा भन्या छ, वर्दीको रवाफमा हिँड्या छ। यी सबै खालि तपाईँको गृह नेतृत्व अथवा अन्य सम्बन्धित एडमिनिस्ट्रेटिभ चाहिँ अफसरहरूलाई मात्र भन्न खोजे होइन, हाम्रो आफ्नो पनि कमी कमजोरीहरू सुधार गर्ने हो भने तपाईँको सुधार हुन सक्छ।
सेकेन्ड त्यो भयो, त्यसपछि तेस्रो।
दोस्रो के अरे अन्तिम, तपाईँको प्रहरीलाई मैले फेरि पनि रिपिट गर्छु, काम गर्न फ्री छाडिदिनु पर्यो। प्रहरीलाई, प्रहरीका हेल्पिङ ह्यान्डलाई अलि मजबुत बनाउनको लागि कमिटमेन्ट चाहिँ नि आउनु पर्यो सम्बन्धित ठाउँबाट। यति गर्नु कारण त धेरै छन्, हेर्नुहोस्, यो त मैले खालि अहिले तपाईँको अगाडि झट्टै 1-2 मिनटमा यो सम्झेको कुरा मात्र राखे हो, धेरै कुराहरू छन्। यी भयो भने पनि केही हदसम्म शान्ति सुरक्षाको साझा मुद्दा चाहिँ नि सम्बोधन हुन्छ।
हस्त धन्यवाद सर।
धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो पूर्व डिअाजी, अपराध महाशाखाको हनुमान ढोकामा एक वर्ष इन्चार्ज भएर काम गर्नुभएका, 29 वर्ष प्रहरी सेवा बिताउनुभएका पूर्व डिअाजी केशब अधिकारी। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।